आज हामी सिटियुको 51st कन्भोकेसनमा जाँदैछौँ। जोर्डनको मजा हो नि, चिलिक्क टल्किन्छ है चाहिँ बाबाले।
हेलमेट लगाएको भन्दाखेरि धुलो धुवा काठमाडौँको त्यस्तै हो। अब उसमा पनि के कोट लाएर आयो भनेर हेऱ्यो होला नि। के त त्रिपोट हाम्रो त सकिसक्यो। अँ मैले दिइसकेँ हेरेँ, नाम लेख्ने आउने त हो नि। कन्भोकेसनको लागि भनेर त कमसेकम बाटो त यता बन्द गरेर एउटा ठाउँ खोलिदिनु पर्छ नि यहाँ त।
लिङ्ग नै परिवर्तन गर्दै हाम्रो प्रवेश निराश भएको छ। लिङ्ग परिवर्तन हुँदा रङ्गशालाको होम गरेर टियुको।
टियुको रङ्गशाला।
हेलो गाइज, नमस्ते। आज चाहिँ म टियुको 51st कन्भोकेसनमा जाँदैछु र म रेडी हुँदैछु। अनि आज मेरो भ्लग चाहिँ रमाइलो हुनेछ। अब त्यस्तै हो नि, रमाइलो त भइहाल्छ नि। र मेरो आज साथमा हुनुहुन्छ प्रवेश ठकुरी र म आज हामी सिटियुको 51st कन्भोकेसनमा जाँदैछौँ है त। अब चाहिँ म रेडी हुँदैछु, भर्खर स्यान्डो लाएँ नुहाइधुवाइ गरेर अनि पछि जान्छु है त गाइज। ल है त गाइज, यो चाहिँ मेरो कोट, यो मेरो सर्ट। अब I'm get ready. ठ्यान ठ्याना। मोजा, जोर्डनको मोजा है, फेरि जोर्डनको मोजा हो नि। ल है त गाइज, स्वेटर निकालेको, गर्मी पो भयो। यो मेरो कोट यसरी भयो है। त्योभन्दा पहिला that's my watch gifted by my father, Rolex. यो चाहिँ रोलेक्सको घडी भने हो, खै कति हजारको यो है। यो चाहिँ ड्याडीले गिफ्टेड। नाइस वाच नि, चिलिक्क टल्किन्छ। यो चाहिँ ड्याडीको तर्फबाट गिफ्ट हो, खासै के होइन। ल है त गाइस, ओके, ठ्यान ठ्याना ठ्याना ठ्याना। फाइनली I'm ready. र अब म प्रवेश घर गएर टक्क प्रवेशमा जाँदैछु। सोझो बन्नुपर्छ अरे क्या यस्तोमा चाहिँ, त्यही भएर जेन्टलम्यान बनेको है त गाइज। ल बाई। हेलो, म चाहिँ रेडी भएँ र यो चाहिँ मेरो जुत्तो, टक्क लाउँछु, सट्ट लगाएर रेडी हुन्छ है त। यो चाहिँ मेरो जुत्ता भयो। ल है त गाइज, अब म हिँडेको, अब टक्क लगाएर बुलेट is ready होइन, सट्ट लगाएर सेट टक्क लगाएर बुलेटमा गइन्छ है। यो चाहिँ त्यो सामान फिर्ता, यो क्रम ढोका पऱ्यो। अब टक्क रेडी टु गो। यो चिल है त। ल फाइनली म प्रवेश घर आइपुगेँ। प्रवेश टक्क कुरी कति एक्साइटेड छौ त?
एक्साइटेड ठिकै छु अब।
मास्क त खोल नि त, खोइ त मलाई मास्क छ नि, ह्यान्डसम अनुहार यस्तै।
एक्साइटेड ठिकै छु म। कस्तो आज राम्रो छ?
ल अब जाने हो त है त बाबाले।
हामी कन्भोकेसनको लागि 51 को लागि हामी चाहिँ हिँड्यो है यताबाट।
कहाँ भेटिने रे?
अब हामी भेट्ने भनेको त्यही दशरथ रङ्गशाला।
हाम्रो प्यारेन्ट्स।
अब मैले नि हेलमेट लाएर आएको छु है। अब किन हेलमेट लगाएको भन्दाखेरि धुलो धुवा काठमाडौँको त्यस्तै हो।
अलि पल्युटेड एरिया हो, त्यही भएर चाहिँ मैले नि हेलमेट लाएर चाहिँ बसिरहेको छु है त।
भिडियो चाहिँ बनाइराखेको क्या, क्यामेरा छैन आफ्नो मोबाइल। लिएर जाने हामी।
त्यो सुट प्यान्ट लाएर बस्न चाहिँ लास्टै गाह्रो है।
त्यही माथि भित्र ट्राउजर लगायो झन् गाह्रो।
मैले क्रिम कलरको लाएर हिँड्न लाएको थिएँ खासमा।
यस्तो लाउने हो कि ग्रेजुएसनमा कालो निलो यस्तै यस्तै लाउने हो कि?
के क्रिम कलरको लाउने होइन?
लाउनु त लाउँछन् मान्छेहरू, त्यो कोटमा त्यो ब्राउन छ नि, त्यसमा कोट गर्ने के यताबाट जाम होला। कति एक्साइटेड छु त म।
कतिको एक्साइटेड भएको छ तिमी? तिमी चाहिँ लास्टै 100को 100 भएको रहेछ, म चाहिँ खासै छैन है।
म किन एक्साइटेड, म त घरमा थिएँ, म
म त ड्याडी मम्मीहरूको लागि भनेर चाहिँ भरे हो खासमा।
ड्याडी मम्मी ड्याडी त अझै मलाई हिजो नै अस्ति भनेको थिएँ मैले, मलाई थाहा थिएन, मलाई एउटा साथीले पठाएर अनि बल्ल थाहा भयो। त्यो दिन भोलिपल्ट भनेको थियो, म भोलिपल्ट अन्तिम दिन रहेछ।
हो अन्तिम दिन रहेछ ऊ साथीलाई।
अनि मैले तिमीलाई कल गरेँ, अनि तिमी त गरिदिएको रहेछ, तिमीले मलाई भनेनौ होइन। अनि मैले ढुट्टी गरेर बेलुका घर गएर गएको, ड्याडीले उल्टै मलाई कराइदिएर
किन?
कोट राजाले कोट लाउने रे, अनि त्यो त अब टाइम सकिसक्यो नि त, त्यही भएर अनि त्यो सिलाउनै 3 दिन लाग्छ भनेपछि भ्याउँदैन भनेपछि
यो न त ग्रेजुएसनको लागि छुट्टै त्यो गर्न लागेको कोट। ए किन कोट छुट्टै गर्नु पर्यो?
ड्याडीलाई भने ड्याडी हाम्रो ड्याडीको लहरै छुट्टै छ।
ए ड्याडीको चाहिँ क्रिम कलर छ होइन, ड्याडीको पनि सेम।
अनि के अरे त्यही भएर
ल अब हामी उता डाइरेक्ट कन्भोकेसनमा भेट्छौँ र हामी बिचमा कतिको जाम छ भनेर हेरेर चाहिँ हामी चाहिँ भन्छौँ हजुरहरूलाई है त।
अलिकति बनाउ न, अलिकति बनाउ न, बाटो
ल
बाटो यसो कस्तो देखाउँदै देखाउँदै गर न, आज हान्नुपर्छ क्या।
मम्मी ड्याडीहरू रेडी भइसक्नुभयो?
होइन मम्मी ड्याडीहरू त एकछिन आउँछ,
बाइकमा आउने स्वाट्टै होइन?
अहिले धुलो बाटो हिँड्नु कस्तो झ्याउरे हुन्छ यार। कहाँ हो अनि?
त्यो कलेजको सरस्वती कलेजले गरेको चाहिँ उहाँ ल्याबोरेटर ग्राउन्डमा उहाँ किर्तिपुर।
ए ड्युज बल्ले नै हो,
ड्युज बल्लै रहेछ, थाहै भएन।
तिमीले नि खेल्यौ?
मैले बबाल चौका हाने नि मिठो।
एउटा चौका मात्रै हो,
एउटा चौका 2 रन लियो, त्यसपछि हिट विकेट आउट भयो।
बल बल खेल्दो रहेछ नि होला है।
ठिकै छ नि तिनीहरू। म आउट नभए भए 80-90को टार्गेट हुन्थ्यो, म आउट भएर केटाहरू गयो सबैजना। जम्मा 48को टार्गेट भयो नि त। हो क्या, म त्यस्तै ग्राउन्डको लागि त हो नि सुटेबल भएको। ग्यापमा हानेको थिएँ नि त, पावर प्ले थियो 2 ओभरको,
अनि किन आउट भएको
त्यहाँ हिट विकेट भएको देखेन।
किन भएको अनि? हेर्दो विकेट त सबभन्दा लाजो मजो विकेट हो।
अब भयो, अब के गर्ने हो?
त्यो बलिङ पनि विकेट होइन, ब्याटिङ चाहिँ आएको थियो, त्यस्तो पनि विकेट दिने। हेर्छ केमा आउँदा हेर्दो विकेट
खोइ 2 फिट हुनु पऱ्यो, 2 फिट नै बनाइदिएन, अनि कहाँबाट हिट विकेट नहोस् त अनि।
तेल हालेर जानुपर्ने हो। ढिला त भएको छैन क्या हामीलाई, ढिला भएको छ
हजुर ढिला त के हुन्छ र, ढिला सिला।
त्यहाँ
तिमीले पास मार्दै मम्मी ड्याडीलाई दिएको है, त्यति मार्दै पास मार्दै होइन, अरू त केही दिन पर्दैन नि, पास मार्दै हो नि।
दिइसक्यो। पास दिने होइन, पास लेख्ने हो। अनि त्यहाँ नाम तिम्रो नाम लेख्ने, नाता लेख्ने, तिम्रो ग्राउन्ड नम्बर छ नि, ग्राउन्डकै त्यो टोपी के नम्बर त्यो दिने हो। मैले त फोटोकपी प्रिन्टै दिएको छु, यो यसो देख्ने यो देखाइदिनु भने स्ट्याम्प हानेपछि भइहाल्छ क्या थाहा पाएको।
छ भने चाहिँ के लेख्न पर्दो रहेछ यहाँ चाहिँ? त्यो पेट्रोल हाल्नु लाग्यो भिड छ।
त्यो
उसमा उसमा पनि के कोट लाएर आयो भनेर हेऱ्यो होला नि।
फेरि पछि फेरि पिकनिक छ आज। भिडियोहरू चाहिँ बनाइराखेँ है, बालाजु आइपुग्यो भनेर।
अब हामी बालाजु पुल आउन लाग्यो है त। बालाजु पुलबाट टक्क लाएर हामी लाग्छौँ लेफ्टतिर। अब आजको कन्भोकेसन कस्तो हुन्छ कन्भोकेसन अब थाहा छैन है। अब हामी धेरै बस्दैनौँ होला, 1-1.5 घन्टा बसेर निस्किन्छौँ त्यहाँबाट। अनि त्यही हो, सन्दीप चाहिँ एकदम एक्साइटेड भइरहेको छ त्यहाँ सेलिब्रेट गर्नलाई। अब मलाई त त्यस्तो केही पनि लागेको छैन।
हामी के ब्लगमा हो त?
हामी ब्लग
व्यवसाय उसमा होइन, हामी व्यवस्थापन केमा?
व्यवस्थापनमा हो। व्यवस्थापन भनेको जिएचआई के के छ।
एक्जाम आउनु लागेको छ सेकेन्ड सेमिस्टरको।
इक्जाम आउन फर्म खुल्यो रहेछ है बालाजु।
हाम्रो त आइतबारबाट प्री बोर्ड छ।
के त त्रिपोर्ट हाम्रो त सकिसक्यो।
दियो तिमीले?
मैले दिइसकेँ। ए नाम लेख्नै आउने त हो नि। ल अब हामी चाहिँ पेट्रोल पम्पमा यसो पेट्रोल हालौँ भनेर आज।
समयमा भए
हो ल हेर्नुहोस्, आज यस्तो जाम छ कि यहाँ 18,000 जनाले कन्भोकेसनमा चाहिँ फर्म भरेको भएर यति धेरै जाम छ आज, यस्तो जाम छ आज ह्यान्डल गर्नै सकिन्न है आज त, लास्टै छ। हामी यहाँ टेकुको बाटो आउँदाखेरि
यहीँसम्म जान्छ हेर न।
अब जाम छ, के गर्ने अब। उता पनि 18,000 जना बिचकोमा बस्नुपर्छ है, गाह्रो छ बाइक चलाउँदाखेरि।
दामी दामी।
के सन्दीप क्रिम दलेको देख्छ? क्रिम दलेको देख्छ?
के चलेको
क्रिम दलेको देख्छ?
मेरो मजाले हेर। तिम्रो फेरि त्यस्तो हुनेवाला थियो क्या, त्यस्तो चिल्लो हुने थियो क्या,
कस्तो? होइन त्यो चिल्लो मार्दा धेरै गोरो त्यस्तो देखिने त भएन नि है।
भएको छ नि यार।
भएको छ
निधारभन्दा माथि छुट्टै छ, निधारमा छुट्टै छ।
हो र? त्यो ऊ भएको सनस्क्रिन लगाएको फेरि सेन्सिटिभ छ मेरो अनुहार, पिम्पल्स आइहाल्छ फेरि घाम पऱ्यो भने। अरू त केही लगाएको पनि छैन
त्यो मेकअप आर्टिस्टै
है। के हुनु हो मेकअप आर्टिस्ट,
फेरि त हामीलाई थाहा छैन,
सनस्क्रिन त अलि लाउनै पर्ने भएर हो कि। तिम्रो जस्तो राम्रो फेस छैन नि त अनि, तिम्रो छाला राम्रो छ के।
मैले कहिले लागेँ मेरो ड्यामेज छ, ड्यामेज।
जाम छ हेर्नु न, आज कन्भोकेसनको लागि भनेर त कमसेकम बाटो त यता बन्द गरेर एउटा ठाउँ खोलिदिनु पर्छ नि यहाँ। त पब्लिक पनि यतैबाट छ, जे पनि प्राइभेट पब्लिक सबै सरकारी गभर्मेन्टदेखि लिएर सबै एउटै बाटोबाट गर्दैछ यहाँ। वर्ष टियुले के गरेको यस्तो भएन नि, टियुले वर्षको एकचोटि हुने हो यो, झन् सुविधा दिनुपर्छ।
के काम छ है टियुले के गरे यार
अब हाम्रो ड्याडी मम्मीहरू आउने हो, अब आउँदाखेरि यस्तो जाममा पऱ्यो भने त अनि बिरामी हुन्छ झन् जाममा, कहाँ यसरी हुन्छ त अनि।
बुढाबुढीहरू त
हो कि होइन भन न।
हो 100%
बाटो चाहिँ खोलिदिनु पर्ने हो म्याने,
होइन। कन्भोकेसनको लागि भनेर एउटा सर्टेन खालि एउटा वान वे क्या।
एउटा साइड चाहिँ खोलिदिनु पर्ने हो। खै के गरेको अब पछि बेलुका झन् कस्तो बिचल्ली हुन्छ अब त आज त यार।
ल फाइनली हामी आइपुग्यौँ पार्किङ राखेर दुईजना।
यसो मास्क पनि खोलिदिउँ न यार।
We are the graduation है। उसको गर्लफ्रेन्ड
हजुर पासा, सिटिसी मलमा, सिटिसी मल।
फोन आयो।
हेलो, कता कता?
ड्रेस चाहिँ अहिले अलि लाउन आएन, अहिले एकछिनमा गएपछि लाउने।
ए सबैजना भएको ठाउँमा?
मास्क चाहिँ लास्टै धुलो भएर एकछिन मास्क लगाएको है।
ए कहाँ नि सिटिसीको उतापट्टि होइन अपोजिट?
र प्रवेशले मास्क खोल्दैछ। ध्यान ठ्याने ल है त,
ऊ जस्तो गोरो चाहिँ छैन है, ह्यान्डसम पनि छैन, अब के गर्ने।
ल यस्तै हो, रमाइलो भइरहेको छ है। लास्टै भिडै भिड छ, अझै लामो छ।
अब चाहिँ उतै पुगेपछि हल्का हल्का अपडेट दिइन्छ है त। है त गाइज, बल्ल बल्ल हामी बाटो काट्दै 5 मिनटको जेब्रा क्रसिङमा बसाइबाट बाटो क्रसिङ।
त्यसरी पनि लाउन मिल्छ।
ल यस्तो भिड छ आमा, ल भिडै भिड भिडै भिड। ए आमा हो।
देखाउँ देखाउँ त हाम्रो
चाहिँ हामी दुईजना लख्रा लख्रा।
पोसिबल।
बरु हाम्रो प्लस टूको चाहिँ के अरे यहाँभित्र गराएको थियो क्या साउथ वेस्टर्नले आर्मी उसभित्र पहिला ठोका ठोक चाहिँ हुँदो रहेछ लास्ट चाहिँ। यहाँ 51 दक्षिण समारोह। ल अब हामी प्रवेश गर्दैछौँ है, प्रवेश गरिसक्यौँ हामी।
फर्किसक्यो मान्छे लाएर पनि।
प्यारेन्ट्सहरू चाहिँ आउनु भएको छैन हाम्रो, एकछिनपछि आउनु।
हेर एकछिन एकछिन रोको रोको, यतातिर छ कि कहाँतिर?
टु मच भिड।
हेर हेर है हेर। आज चाहिँ हाम्रो कन्भोकेसनमा साथीलाई खोज्न एकदम गाह्रो भइरहेको छ होइन। अब म्यानेजमेन्ट स्टुडेन्ट भएको कारणले गर्दा एउटा दिमाग चलाउनु पर्छ कि, त्यही भएर लाइभ लोकेसन चाहिँ मैले एकदम गरेको छु। आउँदैछ है, अहिले देखाइदिन्छु म, आउँदैछ उसलाई live location share.
Live location share गरौँ, टियुमा दुःख नपाउँ है रङ्गशालामा टियुमा। ल गाइज, एउटा रहस्य म टियुबाट भयो है। हाम्रो साथी प्रवेशको चाहिँ सर्टिफिकेट म लिन गएको, के भयो भन्दाखेरि नाम चाहिँ प्रवेश छ अनि अनुहार चाहिँ केटीको परेछ।
नाम चाहिँ प्रवेश।
यो चाहिँ टियुको खतरा, त्यसो भए लिङ्ग नै परिवर्तन गर्दै हाम्रो प्रवेशको के भन्न चाहन्छौ त?
के भन्नु, यो सबै तपाईँको यो राम्रो भएन, यो चाहिँ यो अलिकता म्यानेजमेन्टको सिस्टम नै पुरै ब्याड छ एकदम, मलाई मनै परेन है म्यानेजमेन्ट।
भएन नि। ल होइन, अरू भन्दा नि केटा केटा भयो भए केटाकोमा केटाको फोटो राख्यो भए ठिक हुन्थ्यो कि।
अनि हतारमै लिङ्ग परिवर्तन गर्छ,
अब केटा छ फोटो चाहिँ सर्टिफिकेटमा चाहिँ केटीको फोटो छ, यो चाहिँ डाइरेक्ट लिङ्ग परिवर्तन भयो। हाम्रो प्रवेश निराश भएको छ लिङ्ग परिवर्तन हुँदा।
त्यस्तो निराश छैन, कहिलेकाहीँ मिस्टेक हुन्छ मान्छेबाट, के कसो।
ल है त गाइज, यस्तो रमाइलो हुन्छ यो टियुमा है। ल अब चाहिँ हामी चाहिँ ग्राउन्ड लाउँदैछौँ है। ल है त गाइज, ल
ल ल सुरन्दीपलाई लगाइदिउँ है, ल लगाउ त।
ल है, लास्टै भिड छ यस्तो छ। हामी माथि गएर के काम के अहिले भने
तपाईँहरूले माथि जानुपर्छ, एकछिन गइदिउँ न है।
कस्तो भिड छ है आमा। अहिले चाहिँ हामी
खै अहिलेसम्म स्टार्ट भएको छैन, मान्छे मात्रै झ्याउ झ्याउ छ। खै मान्छे म्यानेजमेन्ट सिस्टम एकदम पुवर छ है यहाँ टियुको।
ल है ल, हाम्रो प्रवेश कडा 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 आयो।
भिडियो गरेर खान भिडियो
के कस्तो कस्तो फिल भइरहेको छ?
फिल चाहिँ एकदम राम्रो फिल भइरहेको छ, तर मान्छे एकदम धेरै यहाँ त 18,000 भन्दा धेरै छ जस्तो छ है।
तर ऊ खाली गरे है, त्यो चाहिँ अलिक बुझ्न सकेन है। थाहा हुने मान्छेले पछि भिडियो आएपछि कमेन्ट गरिदिनु होला है। अरू त प्याक छ है आमा, पर्छ नि है त गाइज, रमाइलो भइरहेछ।
किन जानुपर्छ होला नि होइन।
ल प्रोग्राम अब सुरु हुँदैछ है त। टङ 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 टङ। ओए
यता आज यता रङ्गशालातिर जानुपर्ने
आमा, कति धेरै मान्छे,
हजुर
माहौल बबाल हुँदैछ है, फुल प्याक। फेरि जाउँ त फेरि कसैले सक्दैन नि फेरि। ल
ए यो मनबैजीको भाइको त्यो कल गर्छ त, त्यसले ट्याक्सी ल्याइदिन्छ होला सायद, त्यसलाई कल गर्छ त, बोलाइसक्यो 10।
गाइज, शिक्षा मन्त्री महावीर पुन पनि आउनु भएको छ है। अब जुम गरौँ अलिकति। हाम्रो स्याभेज महामन्त्री के अरे स्याभेज मन्त्रीज्यू आउनु भएको छ।
स्याभेज कहाँ?
स्याभेज मन्त्री मिस्टर महावीर पुन आउनु भएको छ है।
भाषा धर्म संस्कृति छन् सदा अग्रगामी राष्ट्र हाम्रो जय जय।
बवाल छ है।
यो चाहिँ संस्कृतबाट खै के welcome गरे है। मन्त्र होम गरे। के को होम हो?
हो, मैले आज यो
रङ्गशालाको होम गरे, टियुको होम गरे। ल है, टियुको होम रे है त गाइस। चाहिँ यहाँ पछाडि आउनुभएको अङ्कल चाहिँ छोरा आइसक्यो अरे, तर छोरा खोजिरहेको छ अरे, कता हो कता थाहा नै भएन अरे। खोजा खोजेछ बिचरा बुढाले छोरा। मम्मीलाई खोज्या नै गए, कहाँ हो कहाँ हो, कस्तो भिड छ। मम्मी र ड्याडी भेटियो। हाई हाई गर।
कम सकस हुन्छ साडी लाएर।
म त के अरे?
मान्छे फेरि कुरो बुझ्दैनन्, भित्र कस्तो घाममा बसेको किन, म छक्क परेँ।
गाई जात्रा।
सानो घाम थियो आज। को आएको थियो यहाँ?
अब हामी चाहिँ के गर्न आएको रे?
हामी अब फोटो सेसन।
निकाल्दैन न टोपी।
फोटो सेसन यसरी।
हल्का
होइन भने बाइक चलाउँदा नि यही लाएर।
कस्तो फिल भयो मम्मी?
एकदम रमाइलो, खुसी। नर्सरीदेखिको ब्याचलर, मास्टरसम्म, ब्याचलरसम्म प्राइभेट स्कुलमा पढाएर आज यसरी टोपी उडे जस्तो आफ्ना सपनाहरू, उपलब्धि, आकाङ्क्षा, इच्छा, आकाङ्क्षा आकाशमा बादल सरी फैलिए जस्तो गरेर फैलियोस्। मेरो छोरालाई शुभकामना, 51औँ दीक्षान्त समारोहको शुभकामना मेरो छोरालाई। तिम्रो सबै इच्छाहरू, आकाङ्क्षाहरू पुरा हुँदै जाउन्। जन्म दिने माताको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना मेरो छोरालाई।
ल है त, रमाइलो छ। अब हाम्रो पेमेन्ट सुरु हुँदैछ प्रवेश गर। कति रे हो यति दुइटा फोटो खिचेको? 600 रुपियाँ।
एउटाको 300, दुइटाको
600 जस्तो छ। रमाइलो छ। ल, फाइनली मम्मीसँग फोटो खिचियो। She is happy, father is happy.
I graduated, oh, yeah, we did it, oh, yeah. The hard times, good vibes, it's clear this moment, oh, cheer. Ooh.
ल, अब चाहिँ हामी ग्राउन्ड सकेर कतातिर खाजासाजा खाएर अब घरतर्फतिर लाग्नेछ।
अब हामी लागेर पहिला सुरुमा।
त्यो लिएर मम्मीहरू यसरी अहिले खाली छ।
एउटा रोनाल्डोको पोज गरौँ है यसमै भिडियोमा
है। हाम्रो साथी चाहिँ रोनाल्डोको फ्यान हो। एक अब CR7को पोज हान्दैछ। ल दामी। ल, अब चाहिँ हामी निस्किँदैछौँ।
साथीसँग बाइकमा।
फुल प्याक। ऊ त्यहाँ सिटिसी मलमा छ बाइक चाहिँ। होइन त? ल, अहिले चाहिँ हामी चाहिँ चिया खान आयौँ। मम्मी, ड्याडी, प्रवेश र म।
यता।
जे होस्, आज रमाइलो भयो।
सिभिल मलबाट गरिदिउँला नि है।
चिल्याक्स।
हामी चाहिँ यो कन्भोकेसन सकिएर हामी चाहिँ घरतर्फ लाग्दैछौँ। अब त्यही हो, जामहरू अहिले जाम चाहिँ अलिकता हल्का नै छ। अब घर गएपछि हामी घर पुग्छौँ होइन? अब हामी सन्दीप
बाई है त, ल बाई।